अगाडि छन्। अहिले अगाडि प्रेस हामी छौँ, दोस्रोमा अदालत छ र अदालतमा यस्ता इस्युहरू कसरी प्रवेश गरिरहेका छन् र अदालतले त्यसलाई कसरी हेरिरहेको छ, यो पछिल्ला केही एक्जाम्पलहरूसहित तपाईँहरू समक्ष म राख्छु। बिजमाण्डु, नेपाल खबर, दिलभूषण पाठक, शम्भु श्रेष्ठ प्रकरणका जुन घटनाहरू छन् ती घटनाहरूमा उठेको प्रश्न के हो, अदालतले के भनेको छ। तपाईँहरूले सरसर्ती समाचार त पढ्नुभयो होला, म तपाईँलाई समाचारको भित्रसम्म लैजान प्रयत्न गर्छु, त्यहाँ भएको के हो र कोर्टले भनेको के हो र कोर्टमा बहस हुँदाखेरि तपाईँहरूले कहिले आफू परेको मुद्दामा आफ्नो विपक्षी वकिलले बहस गरेको सुन्नुभएको छ? सुन्नेले हात उठाउनु त। ओके, एकजना हुनुहुँदो रहेछ। म तपाईँहरूलाई यसको गम्भीरता पनि तपाईँलाई बताउँछु। त्यतिखेर तपाईँलाई थाहा हुन्छ, ए म चाहिने भन्दा अलि बढ्तै बत्तिएको रहेछु, मामला मैले सोचे जस्तो मात्रै होइन रहेछ भन्ने त्यतिखेर तपाईँलाई थाहा हुन्छ। म आफ्नै इक्जाम्पलबाट यो कुरा अगाडि बढाउँछु। हाम्रो गोर्खाको नेपाली कङ्ग्रेसको एकजना सांसद हुनुहुन्छ बजगाईजी, उहाँको चाहिँ सिल्भर हेरिटेज भन्ने एउटा हङकङमा एउटा कम्पनीबाट रूपन्देहीमा बनेको एउटा ठुलो भव्य होटलमा चाहिँ त्यो हङकङको सिल्भर हेरिटेज कम्पनीबाट त्यहाँ चाहिँ एफडिआई आएको छ। तपाईँहरूलाई थाहा छ एफडिआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, प्रत्यक्ष वैदेशिक लगानी। त्यो आएको पैसा चाहिँ कसरी रङ बाटोबाट आएको छ र त्यो पैसाको सोर्स खोजिनुपर्छ भन्ने बारेमा चाहिँ म सिआइजेको एडिटर भएको बेला सिआइजेले एउटा स्टोरी गरेको छ। तपाईँहरूले नेपाल लिक्स भन्ने छ, त्यहाँभित्र गएर सर्च गरेर करिब 5200 शब्दको स्टोरी छ, त्यो स्टोरी पढ्न सक्नुहुन्छ। त्यो स्टोरी पढिसकेपछि उहाँले म विरुद्ध मुद्दा हाल्नुभयो। मुद्दा हाल्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि यसले मेरो ख्यातिमाथि प्रश्न उठायो, मेरो इज्जतमाथि प्रश्न उठायो, त्यो हुनाले चाहिँ यसलाई 3 वर्ष कैद र 3 लाख रुपियाँ जरिमाना गरी पाऊँ भनेर उहाँ जिल्ला अदालत जानुभयो र जिल्ला अदालतमा बहस भइरहेको थियो। तपाईँहरूलाई एउटा इक्जाम्पल, इन्ट्रेस्टिङ इक्जाम्पल सुनाउँछु। जिल्ला अदालतमा बहस चलिरहेको बेला म मुद्दाको एउटा आफै पक्ष थिएँ र त्यसमा चाहिँ मेरो पक्षबाट चाहिँ मेरा दुईजना साथीहरू सँगै पढेका, टिकाराम भट्टराई नेपाल बारको उपाध्यक्ष र विजय प्रसाद मिश्र नेपाल बारको अहिले वर्तमान अध्यक्ष, उहाँहरू दुईजना मेरो पक्षबाट बहस गरिरहनु भएको थियो भने मेरो विपक्षबाट चाहिँ मेरै मित्र अहिले सर्वोच्च अदालतका न्यायाधीश सुनिल पोखरेल चाहिँ मेरो विपक्षबाट बहस गरिरहनु भएको थियो। र मैले तपाईँहरूलाई किन सुनाएको भने नि, एउटा पत्रकारले लटरपटर लेख्यो, हल्का फुल्का चित्त नदुखाउनु होला, अलि बढी मन लाग्ने लेख्यो, अनि अर्को पत्रकारसँग बहस गर्न साह्रै मजा आउँछ क्या, किनभने दुवै हामी एउटै लिमिटेसनका हुन्छौँ, जानकारी ठिक ठिकै हुन्छ, पढेको ठिक ठिकै हुन्छ, चित्त नदुखाउनु होला, हामी कति पढ्छौँ अहिले सेसनमा छलफल गरौँला। त्यतिखेर नि अर्को पत्रकारसँग गफ गर्न र बहस गर्न मजै आउँछ क्या। तर जब तपाईँ जस्तै र म जस्तै पत्रकारका कुरा सुनेर केस पकाएको न्यायाधीशका अगाडि यही मामलाको प्रेस विधिशास्त्रमा चुर्लुङ्ग डुबेर आएको वकिलले जब तपाईँले लेखेको कन्टेन्ट लाइन बाई लाइन पढेर अदालतमाथि प्रश्न गर्छ नि, अनि त्यतिखेर मात्रै आफ्नो धरातल थाहा हुन्छ। मैले यो तपाईँको कथा होइन, मैले मेरो कथा भनिरहेको छु। त्यसपछि मैले लेखेको स्टोरीमा बहस सुरु भयो। बहसको क्रममा चाहिँ सुनिल पोखरेलजीले के भन्नुभयो भने, के अरे यो जुन तथ्य राखेर चाहिँ के शिव गावलेजीको सम्पादकमा अनलाइन खबर के अरे खोज पत्रकारिता केन्द्रले जुन समाचार छापेको छ त्यो समाचारको बारेमा राखिएका लाइन बाई लाइन तथ्यको बारेमा अदालतले उहाँसँग यहाँ प्रमाण माग्नुपर्छ र अदालतले उहाँसँग यिनका प्रमाणहरू के छन् उहाँले भन्ने कुरा भन्नुपर्छ। राजेन्द्र बजगाई जस्तो एउटा प्रतिष्ठित व्यवसायीमाथि प्रश्न उठाउने गरी उहाँले जुन तथ्यहरू यहाँ प्रस्तुत गर्नुभएको छ ती एक एक लाइन बाई लाइन ती तथ्यहरूमाथि अदालतले परीक्षण गर्नुपर्छ र त्यसको लाइन बाई लाइनको जवाब उहाँसँग लिनुपर्छ। आजको यो मितिमा भ्याइँदैन भने यो मिति अर्को दिनलाई सारौँ, तर त्यसका प्रत्येक लाइनको तथ्य उहाँले यहाँ चाहिँ पुष्टि गर्नुपर्छ। त्यसपछि मेरो पक्षका वकिल साथीहरूले चाहिँ मुलुकको एउटा सिनियर पत्रकार, पत्रकार महासङ्घको अध्यक्ष भइसक्या, हिमाल खबर पत्रिकाको सम्पादक भइसक्या र अहिले खोज पत्रकारिता केन्द्रमा पनि तथ्य र प्रमाण जुटाएर मात्रै पत्रकारिता गर्ने अभ्यासको एउटा नमुना संस्थामा काम गरिरहेको सम्पादकको बारेमा यति विघ्न शङ्का गरेर इजलासमा प्रश्न उठाइनु हुँदैन भनेर चाहिँ उहाँहरूले प्रतिवाद गर्नुभयो। र यो प्रतिवादको बेला मलाई पछाडि बसिरहँदाखेरि म मनमनमा पानी पानी भएको थिएँ। म तपाईँलाई त्यो स्टोरी देखाउँछु। त्यो स्टोरीको प्रत्येक प्याराग्राफको डकुमेन्टेसन मसँग छ। प्रत्येक स्टोरीको बारेमा चाहिँ त्यतिखेर त्यो आइसिआइजेको सहयोगमा गरिएको स्टोरी हो। त्यसमा हङकङका 3जना पत्रकारहरूले 3 महिना काम गरेका छन् त्यो तथ्य जुटाउनका लागि, र उनीहरूले पठाइदिएको डकुमेन्टेसन मसँग कपी गरेर राखेको छु मैले फाइलमा। त्यति गरेको तथ्यमाथि अदालतमा मलाई मेरो न्युज सुनवाई गरेको बेला तपाईँहरूलाई म झुट बोल्दिनँ, म पानी पानी भएको थिएँ कि मलाई मेरो कुनै लाइन पो चिप्लिने हो कि, म इजलासले यस्तो प्रश्न म माथि नगरोस् जुन लाइन इजलासले उठाएको प्रश्नको लाइनमा जवाफ दिन मलाई अप्ठ्यारो होस् भन्ने कुराले म पानी पानी भएको थिएँ। अहिले धर्मेन्द्रजीले देखाउनु भएका यहाँ कन्टेन्ट जस्तो होइन, ती प्रत्येक कन्टेन्टको लाइन समात दिन्छ न्यायाधीशले। र मुद्दामा तपाईँको पक्षले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, 62-63को आन्दोलन, हामीले लडेर ल्याएको लोकतन्त्र, यही होइन हाम्रो बचाउ। अब यी बचाउले धान्नेवाला छैन, किनभने तपाईँ र मैले लेखेका कन्टेन्टको प्रत्येक कन्टेन्टको लाइन बाई लाइन प्रमाण खोज्ने वकिलहरू छन्। त्यसमा पनि तपाईँलाई एउटा तपाईँले याद नगरेको कुरा छ भने म सेयर गर्छु। नयाँ नयाँ वकिल आएका छन्, 62-63 पछि जन्मेका ल ग्रेजुएटहरू छन् अहिले अदालतमा। तिनले तपाईँलाई के भन्छन् भने आन्दोलनमा तिमी लागेका थियौ, त्यसको भाग तिमीले लिइसक्यौ, आन्दोलनमा तिमी सँगै हिँडेका थियौ, सो what, तिमी हिँडेका कारण यो संविधान मिच्न पाइन्छ, तिमी हिँडेका कारण यो विधि मिच्न पाइन्छ। जब तपाईँमाथि अदालतमा यी प्रश्नहरू उठ्छन् नि, तपाईँ एउटा निरीह बन्नुहुन्छ त्यतिखेर। त्यतिखेर पत्रकार महासङ्घ झापा शाखाले जारी गरेको विज्ञप्तिको अर्थ हुँदैन। एकरातजी गएर एकछिन पछि बसिदिनु होला, भ्यालु हुँदैन। चन्द्र दाईलाई हारगुहार गरेर बोलाउनु होला, दाई एकछिन गइदिनु होला, भावनात्मक टेवा मात्रै हुन्छ, त्यसले कुनै कानुनी सहयोग पुर्याउँदैन। त्यो हुनाले म आज तपाईँहरूसँग अलि बढी नै म अलिअलि इगोइस्ट पनि भएको छु, मलाई पनि भन्नुहोस्, किनभने यो क्षेत्रमाथि यति विघ्न प्रश्नहरू उठ्नेमा तपाईँ हामी सबै जिम्मेवार छौँ। तपाईँले एक हिस्सा मेरो लाग्छ भने दुई हिस्सा तेरो पनि छ भन्नु हो भने म स्वीकार गर्छु, किनभने मैले धेरैवटा टोपी यो क्षेत्र सुधार्ने त लगाएर म पनि हिँडेको हो नि त। त्यो हुनाले आज अलि जमेर छलफल गरौँ। अनि पत्रकारितामा लागेका कारण कसैलाई टन्न कमाउन मन छ भने आजबाट उता क्लियर हौँ, तपाईँ गलत ठाउँमा आउनुभयो, यहाँ त्यो लेभलको कमाइ हुँदैन। उनीहरूले जसलाई एकदमै राम्रो कमाउनु पर्नेछ त्यसले आजबाट बाटो चेन्ज गर्नु, यहाँ कमाइ हुँदैन। तपाईँको भावनालाई यो क्षेत्रले प्रतिनिधित्वै गर्दैन। यहाँ तपाईँले मर्यादित र सम्मानित जीवन जिउन सक्नुहुन्छ, तर असल कर्मद्वारा मात्रै। त्यो हुनाले यसमा जमेर छलफल गरौँ। म मेरो पावर पोइन्टमा प्रवेश गर्छु। मैले पहिलो इक्जाम्पल तपाईँहरूलाई किन सुनाएको भने हामी धेरैलाई एउटा भ्रम छ। त्यो भ्रम के भने हामी प्रेस स्वतन्त्रताको जगमा उभिएका 62-63को आन्दोलनका आन्दोलनकर्मी, अझ कति धेरैलाई त राजनीतिक दलका नेतासँग बढ्तै कुम जोडेर बसेको छु म, उसले मलाई जोगाउँछ भन्ने भ्रम। र बेला बखत के भने हामी बेला बखत हामीलाई लाग्ने के भने हामी चर्को रूपमा राजनीतिक रूपमा विभाजित छौँ, त्यो विभाजन नै हाम्रो शक्ति हो भन्ने पनि हामीलाई कता कता भ्रम छ। तर मैले देखिरहेको तस्बिर नेपाली मिडियाको आगामी केही दिनमा, आगामी छोटो समयमै प्रकट हुने तस्बिरहरू गम्भीर छन्। ती तस्बिरहरू के हुन् भन्दाखेरि यदि हामीले हाम्रो बाटो बदलेनौँ भने हामी सङ्कटपूर्ण अवस्थामा प्रवेश गर्दैछौँ। पत्रकारितामा मनपरी तन्त्रलाई समाजले एउटा हदसम्म मात्रै सहन्छ, त्यसका प्रतिवादका सङ्केतहरू देखिन थालेका छन्। त्यही कारण अहिले तपाईँ र म बढ्तै चर्को गरी बोल्न लागिरहेका छौँ नि। के हो भने जर्नलिजममाथि किन यति विघ्न प्रश्नहरू उठे, किन यति गम्भीर प्रश्नहरू उठे?
महासङ्घसँग एउटा माइक छैन कि छोडिदिनु भन्नु नि।